तुलनात्मक हिसाबले रकममा चाहिँ नि केही वृद्धि चाहिँ हुँदै आएको छ, त्यो नभएको होइन। त्यो एउटा चाहिँ अब अहिले मैले लामो चाहिँ जागिरको अनुभवमा योजनामा बसेर चाहिँ यो एक वर्ष मात्रै भयो मैले चाहिँ यो अनुभव लिँदै गरेको। अब त्यहाँ बसेर चाहिँ भोगेका अनुभव र चाहिँ त्यहाँको अवस्थाले चाहिँ मान्छेलाई अलिकति अघि बालन सरले भन्नुभएको थियो, यो अनि के अरे वितरणको अनिवार्य यो कार्य के अरे यो कार्यकुशलता, वितरणमा कार्यकुशलताको चाहिँ आवश्यकता छ भन्नुभएको थियो। त्यहीँनिर चाहिँ खड्किँदो रहेछ हामीलाई चाहिँ सबभन्दा ठुलो समस्या एउटा त्यो किन खड्किन्छ भन्ने कुरा पनि म चाहिँ राख्छु। दोस्रो, हामीसँग चाहिँ स्रोतको लिमिटेसन भएका कुरा छँदैछन्, अर्थ मन्त्रालयबाट चाहिँ राखिसक्नु भएको छ। तेस्रो अझै महत्त्वपूर्ण कुरा के रहेछ भने हामी चाहिँ ल स्रोत चाहिँ बढाउँ के का लागि, हामीले गर्ने के हो, प्राप्त गर्ने के हो, पुग्ने कहाँ हो भन्ने कुराको चाहिँ सुनिश्चितता नभइकन को स्रोत वृद्धिले पनि त्यत्रो चाहिँ ठुलो उपलब्धि हामीले हासिल गर्न सक्दैन कि भन्ने चाहिँ मलाई लाग्छ। अहिलेको कृष्ण सरले राख्नुभयो, हाम्रो चालुको चाहिँ 203 2 के अरे अरब बजेट हो। अब यो अहिले चाहिँ हामीलाई प्राप्त भएको चाहिँ सिलिङ 206 को चाहिँ अरबको छ, यो आगामी वर्षको प्रस्तावित कार्यक्रमको। त्यो हिसाबले पनि बढोत्तरी छ, रकममा बढोत्तरी छ। पर्सेन्टेजको हिसाबले चाहिँ अब अघि सरले भन्नुभएको थियो 10.91 भन्नुभएको थियो, तर अहिले पर्सेन्टेजको हिसाब गर्दाखेरि 10.85% पनि हुन आउँछ। पर्सेन्टेजमा घटेको देखिन्छ तापनि रकममा चाहिँ वृद्धि भएको अवस्था छ यो वर्षभन्दा आगामी वर्षको लागि। अब त्यसमा पनि अघि सरले राख्नुभयो दिवा खाजा लगायतका कुराहरू, शिक्षक आन्दोलनका सम्बोधनका कुराहरू भोलि चाहिँ अर्थबाट निर्णय भएर त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरूले पक्कै पनि त्यसलाई अझै चाहिँ बढोत्तरीमा चाहिँ पुर्याउँछ भन्ने हाम्रो चाहिँ अपेक्षा हो र विश्वास पनि हो। र अहिले सरस्वती हेर्दाखेरि शिक्षा क्षेत्रमा गर्ने के हो त, अहिले चाहिँ हामी के गरिरहेछौँ, कसरी अगाडि बढिरहेछौँ, अबको प्लानलाई चाहिँ कसरी चाहिँ अगाडि बढेका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। हामी चाहिँ बजेट 2 खरब 6 अरबको बजेट कहाँ चाहिँ अब कता उन्मुख छ त भन्ने कुरा चाहिँ आउन सक्छ। त्यो हिसाबले अघि सरले प्रस्तुत गर्नुभएको छ, मैले डाटा ल्याइनँ। अब मैले प्रस्तुत गर्दा पनि तिनै डाटाहरू चाहिँ प्रस्तुत गर्ने। अब इन्डिकेटरहरू, शिक्षाको इन्डिकेटरहरू, हामीले साक्षरताका कुरा, पहुँच विस्तारका कुरा, गुणस्तरका कुरा अनि क्षमता विकासका कुरा, यिनै चाहिँ क्षेत्र हो हामीले शिक्षा क्षेत्रमा गर्ने भनेको। त्यो हिसाबले चाहिँ अहिलेको चाहिँ यो शिक्षाको समग्र प्लानको रूपमा एसएसआरपी चाहिँ एसएसडिपी चाहिँ हामीसँग छ। अब त्यो एसएसडिपीले चाहिँ के भन्छ भने चारवटा चाहिँ कम्पोनेन्ट यसले चाहिँ निर्धारण गरेको छ। एउटा प्रारम्भिक बाल विकास र शिक्षा एउटा क्षेत्र छ, त्यो पाटोमा हामीले लगानी गर्नुपर्ने अवस्था छ। दोस्रोमा चाहिँ आधारभूत शिक्षा छ, तेस्रोमा माध्यमिक शिक्षा छ र चौथोमा अनौपचारिक तथा जीवन पर्यन्त सिकाइ। यो चारवटा चाहिँ सेक्टर अहिले शिक्षाको चाहिँ काम गर्ने क्षेत्रहरू चाहिँ आइडेन्टिफाई भएको छ र हाम्रो चाहिँ योजनाले निर्धारण गरेको छ। र यसलाई चाहिँ काम गर्ने कुराहरूमा कोर भ्यालुका रूपमा सातवटा चाहिँ कुरालाई उल्लेख गरेको छ। र अब यो इक्विटी, इक्वालिटी, अब डाइभर्सिटी अनि इनोभेटिभ अनि पार्टिसिपेसन लगायतका सातवटा पक्षहरू चाहिँ कोर भ्यालुका कुराहरू चाहिँ यसले उल्लेख गरेको छ। र हामीले चाहिँ अब एक नम्बरमा इक्विटी र इक्वालिटीका कुरा गरेका छ, त्यसपछि डाइभर्सिटीका कुरा गरेका छ। अघि सरले भन्दै गरेका चाहिँ स्रोत वितरणमा चाहिँ समानुपातिकका कुराहरू तिनै कुराहरूसँग जोडिन्छ। हालाकि सरले केही उदाहरण पनि प्रस्तुत गर्नुभयो। अब जहाँ विद्यार्थी घटेको छ स्रोत बढेको छ, विद्यार्थी बढेको ठाउँमा स्रोत घटेको अवस्था पनि देखियो भन्ने कुरा पनि आएको छ। जहाँसम्म त्यो चाहिँ परिपाटी अहिले कम भएको छ भन्ने चाहिँ मेरो दाबी हो। हामीले त्यो चाहिँ त्यसरी चाहिँ हुन दिएका छैनौँ। सकेसम्म हामी चाहिँ डाटाबेस भएर, अब डाटाबेस भएर चाहिँ वितरण गर्ने कुरा चाहिँ अब एउटा सत्यको नजिक पुग्ने माध्यम हो हुनलाई, तर डाटा नै कति सत्य छ र कति चाहिँ कुन रूपमा चाहिँ डाटा प्राप्त गर्न सकेका छौँ भन्ने कुरा अर्को च्यालेन्जको पाटो त्यहाँ पनि छ। अब डाटा सिर्जना हुन्छ कहाँबाट, कसरी प्रोसेसिङ भएर हामी कहाँ आइपुग्छ भन्ने कुराले पनि त्यो निर्धारण गर्दो रहेछ। अहिले चाहिँ त्यहाँ बसेर त्यहाँ योजनासँग डाटालाई जोडेर हेरिरहँदाखेरि त्यो चाहिँ अनुभव भइरहेछ। हामी विद्यालयबाट डाटा सिर्जना गर्छौँ, त्यो कति अथेन्टिक हो र कति चाहिँ सही रूपमा आएको छ भन्ने कुरा चाहिँ स्थानीय तहले भेरिफाई गरेर फरवार्ड गर्नुपर्ने अवस्था हुन्छ हामी कहाँ। अब त्यो कुराहरूमा चाहिँ धेरै अब जति आएको छ, जुन रूपमा आएको छ, हामीले त्यसै डाटालाई चाहिँ प्रयोग गरेका छौँ। तर सबै सत्य छ भन्ने कुरा कताकति हाम्रो चाहिँ अनुगमन, कताकतिको भिजिटले चाहिँ सबै सत्य छ भन्ने कुरा दाबी गर्न पनि सक्ने अवस्था देखाएको छैन मैले त्यहाँ पनि। त्यस कारणले त्यो डाटा नै चाहिँ अब पूर्ण रूपमा चाहिँ विश्वस्त हुन नसकिने छ भने हाम्रो चाहिँ वितरण न्यायिक हुन सक्छ कि सक्दैन, त्यो चाहिँ शङ्काको पाटो रह्यो। त्यस कारणले त्यसमा अलिकति चाहिँ हामी जो जो पक्ष सम्बद्ध पक्षहरू छौँ त्यो चाहिँ डाटा प्रोसेसिङमा त्यो पाटोबाट पनि अलिक संवेदनशील हुनुपर्ने अवस्था मैले देखेँ त्यहाँ बसेर गरिरहँदा। अब यो हामीले चाहिँ आगामी वर्षको पाटो चाहिँ बजेटिङ गरिरहँदाखेरि नेपाल सरकार शिक्षा मन्त्रालयले चाहिँ यो अब अनिवार्य, अघि सरले त्यहाँ देखाउनु भयो 94.9% चाहिँ हाम्रो 5-12का चाहिँ बालबालिकाहरू विद्यालय आएका छन्। त्यहाँ आएको पाटो रह्यो। अब चाहिँ त्यसको रिटेन्सन के छ, ड्रप आउट के छ, त्यो अर्को पाटो चाहिँ छ। केही झन्डै झन्डै 3-4% चाहिँ ड्रप आउट पनि छ हाम्रो। त्यो पाटोलाई पनि सम्बोधन गर्नुपर्ने अवस्थाहरू छ। अब बाँकी चाहिँ 5% चाहिँ बच्चाहरू आउट अफ स्कुल छन्, हाम्रो तथ्यले देखाएको र चाहिँ तथ्याङ्कले देखाएको चाहिँ अवस्था हो। अब हामीले चाहिँ ऐन पनि ल्याइसकेका छ नेपाल सरकारले र त्यो ऐनको आधारमा रहेर एउटा कार्ययोजना चाहिँ बनाएर कार्ययोजना पनि मन्त्रालयले पास गरेर सार्वजनिक गरिसकेका छ। पहिलो प्राथमिकता हामीले यसैलाई चाहिँ राखिएको छ आगामी वर्षको कार्यक्रममा अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयन भनेर चाहिँ एउटा चाहिँ फोकसको पाटो त्यो छ। त्यो तिनै तहका सरकारको जिम्मेवारी त्यहाँ उल्लेख गरिएको छ। र बजेटिङको पाटोमा पनि हामीलाई चाहिँ बजेट प्राप्त भइरहँदाखेरि अहिले चाहिँ अर्थ मन्त्रालयबाटै सङ्घीय तह, प्रदेश तह र अनि स्थानीय तहको चाहिँ सिलिङ निर्धारण भएर आएको छ। गत विगतमा समग्रमा आएर चाहिँ मन्त्रालयले चाहिँ सिलिङ निर्धारण गर्ने परिपाटी थियो भने अहिले चाहिँ स्थानीय तह र प्रदेश तहको पनि अर्थबाट सिलिङ प्राप्त भएको छ हामीलाई। त्यो आधारमा चाहिँ झन्डै 70% चाहिँ हाम्रो शिक्षाको बजेटको 70% स्थानीय तहकोमा छ, 2%को हाराहारीमा प्लस 0.12 हुनसक्छ। त्यो चाहिँ प्रदेशमा छ भने पुग नपुग 28% चाहिँ बजेट सङ्घीय तहमा चाहिँ सिलिङ प्राप्त भएको छ। हामी त्यही बेसिसमा रहेर हाम्रा कार्यक्रमहरूलाई प्राथमिकरण गरेर अगाडि बढिरहेका छौँ। अब जस्तै चाहिँ सरले अघि राख्नुभयो, अब दिवा खाजा कार्यक्रमलाई पनि फोकस गरिएको छ। हामीले चाहिँ प्रस्ताव गरिरहँदाखेरि खालि विद्यार्थीलाई खुवाउने मात्रै नभएर यो चाहिँ हाम्रो हरेक समुदायको जीवनस्तर र आय स्तरसँग जोडिने चाहिँ विषय हो। त्यस कारणले चाहिँ स्थानीय उत्पादनमा आधारित दिवा खाजा भनेर अहिले त्यो प्रोग्रामका रूपमा चाहिँ त्यसलाई फोकस गरेर अब हाम्रा दिवा खाजा स्थानीय रूपमा उत्पादनमा आधारित हुनुपर्छ, जो चाहिँ स्वस्थ पनि हुन्छ र त्यो पैसा झन्डै 8 अरबभन्दा बढी चाहिँ त्यसमा हाम्रो चाहिँ नेपाल सरकारको पैसा गइरहेछ। र स्थानीय तहले चाहिँ कतिपय चाहिँ ठाउँमा स्थानीय तहले बजेट थप गरेको अवस्था छ। त्यो हिसाबले हेर्ने हो भने अब 10 अरब हाराहारी चाहिँ त्यसमा पैसा परिचालन भएको छ भने त्यो पैसा यदि हाम्रा कृषकसम्म पुर्याउन सक्ने हो भने ठुलो चाहिँ क्रान्ति हुन्छ आर्थिक पाटोमा। त्यो हिसाबले चाहिँ सोच्नुपर्छ भन्ने हिसाबले पनि त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएको अवस्था छ। त्यसै गरेर छात्राहरूलाई चाहिँ अब अलिकति सशक्तिकरणका कुराहरू लाई बढाउनुपर्छ, पार्टिसिपेसनको हिसाबले, क्षमताको हिसाबले भन्ने हिसाबले चाहिँ त्यो पाटोलाई चाहिँ प्राथमिकतामा राखिएको छ। अर्को चाहिँ आउट अफ स्कुलको अबको चाहिँ अवस्था के हो भन्दा मोटामोटी चाहिँ विपन्न अनि अपाङ्गता भएका यस्ता बच्चाहरू चाहिँ आउट अफ स्कुल चाहिँ बढी छन् भन्ने कुराहरू चाहिँ विभिन्न तथ्यहरूबाट देखिएको अवस्था हो र त्यो कुरालाई चाहिँ फोकस गर्नुपर्छ भन्ने हिसाबले पनि त्यो पाटोमा पनि यो अपाङ्गता छनौट र पहिचान र छनौट गर्ने र उनीहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ, शिक्षाको दायरामा कसरी ल्याउन सकिन्छ, त्यो पाटोबाट चाहिँ हाम्रो कार्यक्रमका प्राथमिकताहरू अगाडि बढेको अवस्था छ। अब शिक्षक सहयोगका कुराहरू रहने नै भयो, किनभने सबैलाई चाहिँ शिक्षित गर्ने अब एउटा मूल जिम्मेवारी, नयाँ प्रविधिसँग जोड्नुपर्ने, समय चाहिँ सापेक्ष चाहिँ क्षमता विकास गर्नुपर्ने कुराहरू चाहिँ शिक्षकको क्षमता विकाससँग जोडिन्छ। त्यस कारणले यो पाटो चाहिँ रहिरहेको अवस्था छ भने अबको युग भनेको प्रविधिको युग हो। त्यस कारणले प्रविधि र शिक्षा चाहिँ जोडिएर जानुपर्छ भन्ने मान्यताका साथ प्रविधिलाई पनि त्यसरी नै फोकस गरेर अगाडि जोडिएको अवस्था छ भने अनि आजीवन सिकाइका, अनौपचारिक र आजीवन सिकाइका कुराहरू हामी चाहिँ साक्षरता अघि चाहिँ सरले प्रस्तुत गर्नुभयो।
66 जिल्ला अहिलेसम्म साक्षर घोषणा भएका जिल्लाहरू छन्। अब हाम्रो चाहिँ साक्षर घोषणा हुन बाँकी जिल्ला भनेको कर्णाली अञ्चलका 3 चाहिँ जिल्ला, मुगु र जुम्ला बाहेकका 3 जिल्ला, कालीकोट, हुम्ला र अर्को कालीकोट, हुम्ला, अर्को कुन बाँकी रह्यो, डोल्पा, 3टा चाहिँ कर्णालीका चाहिँ बाँकी छन् साक्षर घोषणा हुन र मध्य प्रदेशका 8वटै जिल्ला बाँकी छन्। यो हिसाबले चाहिँ 11वटा जिल्ला हाम्रा चाहिँ साक्षर घोषणा हुन बाँकी छन्। 3वटा प्रदेश साक्षर घोषणा भइसकेको अवस्था छ। अब यो वर्ष हामीले चाहिँ ती साक्षरतालाई पनि चाहिँ अब सक्नुपर्छ। यो सधैँभरि अविरल वत्स इन्द्रावती जस्तो गरेर अब साक्षरता क्लास भनेर चाहिँ अगाडि बढाइरहेर पनि हुँदैन भन्ने हिसाबले पनि त्यसलाई फोकस गरिएको अवस्था छ। यसरी हाम्रा चाहिँ मोटामोटी फोकसका चाहिँ क्षेत्रहरू आगामी वर्षका चाहिँ कार्यक्रम र बजेट फोकस गरिएका क्षेत्रहरू चाहिँ यिनै हुन्। र अब यसका अब मैले अघि चाहिँ भने अब यसका चाहिँ अन्तर चाहिँ वस्तु, त्यसका अन्तर चाहिँ निहित समस्याहरू अघि बालन सरले भन्नुभयो 64 सालमा म त्यहीँ शाखादेखि थिएँ, प्रस्तुत गर्ने मै हो। अब सर त्यहाँ पुग्नु भएको थियो। अब त्यो सबभन्दा सायद नेपालको सबैभन्दा धेरै चाहिँ सामुदायिक विद्यालय भएको जिल्ला तनहुँ नै हो त्यो तत्कालीन अवस्थामा, अहिले चाहिँ बढ्यो होला। अब अहिलेको तथ्याङ्कले हेर्ने हो भने 20,000 भन्दा बढी विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थी सङ्ख्या देखाउँछ हाम्रो तथ्याङ्कले। अब यो चाहिँ लगानीलाई ऱ्यासनलाइज गर्न कति सक्ने कति गर्ने भन्ने कुरा अब ठुलो चुनौतीको रूपमा यही देखिया छ। हामीले विद्यालय पुनर्संरचना गर्ने, विद्यालयको पुनर्नक्साङ्कन गर्ने यो टटकारो चाहिँ अवस्थाहरू चाहिँ अब देखिरहेछ। अब यही कुरालाई पनि अहिलेको चाहिँ कार्यक्रमले सम्बोधन गर्नुपर्छ भनेर त्यो पाटोलाई पनि अगाडि बढाएको अवस्था छ। अब यसरी चाहिँ छिरलेर पपुलेसन घट्दो छ, माइग्रेसन चाहिँ बढ्दो छ, तराई क्षेत्रमा विद्यार्थीको सङ्ख्या बढ्दो छ, पहाडी क्षेत्रमा घट्दो छ। यी कुरालाई कसरी सन्तुलन मिलाउने भन्ने हिसाबमा पनि सोच्नुपर्ने अवस्था छ। त्यसका चाहिँ अब आधारभूत कुराहरू के हुन्, विद्यालयको पुनर्नक्साङ्कन एउटा चाहिँ अलिकति वैज्ञानिक हिसाबमा नगरिकन अब विद्यालय पुनर्संरचना अथवा चाहिँ समायोजनका कुरा पनि असाध्यै ठुलो चुनौती रहेछ। यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। कुनै स्कुल कसैको पालामा खोलिया छ, कुनै स्कुल कसैले चाहिँ जग्गा दान दिएर खोलेको छ। उहाँहरू चाहिँ अब आफूले दान दिएर खोलेको चाहिँ ठाउँ, आफूले दान दिएर चाहिँ खोलेको विद्यालय, आफ्नो पालामा खोलिएको विद्यालय कोही चाहिँ बन्द गर्न चाहनुहुन्न। 2 जना विद्यार्थी, 5 जना विद्यार्थी, 7 जना विद्यार्थी लिएर चाहिँ चलिरहेको अवस्था छ। 10,000 विद्यार्थी त हाम्रो चाहिँ अब 25 जनाभन्दा कम विद्यार्थी भएका चाहिँ विद्यालयहरू चाहिँ देखिसकेका छन्। त्यस कारणले ठुलो चुनौती यो पाटोमा छ। अघि चाहिँ कुरा गर्दै गर्दा लगानी बढाउने कहाँ र केमा खर्च गर्ने भन्ने कुराहरू यस्ता कुराहरूसँग जोडिन्छ। त्यो पाटोमा अलिकति संवेदन हुनु पर्ने अवस्था छ। अब सङ्घले मात्रै होइन, अब स्थानीय तहले यो चाहिँ मुख्य जिम्मेवार चाहिँ अब स्थानीय तह, संविधानले प्रदत्त गरेको अधिकार स्थानीय तहलाई छ, माध्यमिक तहसम्मको शैक्षिक व्यवस्थापनका कुराहरू। त्यस कारणले त्यो पाटोबाट अब तिनवटै सरकार अब साझा जिम्मेवारीमा पनि छ, लगानीको हिसाबले र व्यवस्थापकीय हिसाबले मूल रूपमा चाहिँ स्थानीय तहलाई जिम्मेवार बनाएको अवस्था छ हाम्रो संविधानले। त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर हाम्रा चाहिँ तिनवटै सरकारको बिचको सहकार्यलाई कसरी चाहिँ अन्तर सम्बन्धित गर्न सकिन्छ, कसरी लगानीलाई व्यवस्थित गर्न सकिन्छ, डुप्लिकेसन नहुने गरी चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था छ। र शिक्षाको प्राथमिकता के हो भन्ने कुरा चाहिँ हामी सबै सचेत हुनुपर्ने छ। अब यो सैद्धान्तिक कुरा मात्रै नगरौँ, व्यवहारिक चाहिँ उदाहरण दिन्छु म, कसैलाई चाहिँ आक्षेप गर्न खोजेको होइन। अहिले बजेटिङ गर्दै गर्दाखेरि हामी कहाँ चाहिँ 1995वटा योजना चाहिँ चाहियो भनेर विभिन्न निकायबाट चाहिँ आएको छ। त्यसको लागत करिब करिब 37 अरब रुपियाँ चाहिँ छ। अब त्यसमा चाहिँ यसो सरसर्ती हेर्दाखेरि योजना के छ भन्दा सबै भवन निर्माण दुईवटा चाहिँ मात्रै हामी अपाङ्गता भएका बच्चाहरूलाई राखेर होस्टेलमा राखेर पढाउने व्यवस्था गर्छौँ भनेर दुईवटा आएको छ। त्यो बाहेक 1993वटा चाहिँ सबै भवन चाहियो, भवन आवश्यक हो। को हो भने चाहिँ प्राथमिकता दिनुपर्छ, लगानी गर्नुपर्छ, बच्चा चाहिँ सुरक्षित ठाउँमा चाहिँ राम्रो ठाउँमा बसेर पढ्न पाउनुपर्छ, एकदमै जायज कुरा हो। तर हाम्रै तथ्याङ्कलाई आधार मान्ने हो भने अहिले झन्डै 60,000 कक्षा कोठा यदि चाहिँ हाम्रो नियम निर्देशिकाले तोकेको विद्यार्थी सङ्ख्यालाई आधार मानेर हिसाब गर्ने हो भने झन्डै 60,000 चाहिँ कक्षा कोठा खाली देखिन्छ भएका विद्यालयको।
अब त्यसको सदुपयोगिताको सोच्नुपर्ने कि नपर्ने, अब ती कुराहरू चाहिँ लगानीसँग जोडिने कुराहरू, हाम्रा प्राथमिकतासँग जोडिने कुराहरू, यस्ता पाटोहरू छन्। एउटा चाहिँ हाम्रो सोच अब भवन मात्रै चाहिँ विकास हो, शिक्षाको विकास हो, शिक्षाको लगानीको क्षेत्र हो भन्ने मान्यतालाई चाहिँ हटाउनु पर्ने अवस्था छ। हामी अब भौतिक पूर्वाधारमा धेरै चाहिँ गरिसकेका छौँ भन्ने हाम्रो दाबी पनि हो। अहिले अब नभएका होइनन्, धेरै चाहिँ भएका छन्, तैपनि यहाँ पालो अब चाहिँ कसको पालो को चाहिँ रहँदा चाहिँ हुने भन्ने चाहिँ कुराले अझै पनि त्यस्ता कुरामा हामी चाहिँ जोडियौँ कि भन्ने मलाई लाग्छ। यो चाहिँ यो हाम्रा प्रवृत्तिगत कुराहरूलाई चाहिँ हेर्दाखेरि त्यस कारणले अब गुणस्तरको पाटोमा चाहिँ फोकस गर्नुपर्ने अवस्था छ। अब बच्चालाई चाहिँ पढाइको वातावरण सिर्जना कसरी गर्ने चाहिँ वृद्धि गर्ने, अब साँच्चै भन्ने हो भने अब एउटा बच्चालाई चाहिँ विभिन्न चाहिँ माध्यमबाट सिक्ने अवसर हामीले दिनुपर्ने हुन्छ। सरकारको लिमिटेसन के छ, अहिले एउटा पाठ्यपुस्तक बाहेक बच्चासँग अरू हातमा चाहिँ सिक्ने चाहिँ माध्यम छैन। हामी लाइब्रेरी भनेका छौँ, लाइब्रेरीको उपयोगिता कति भएको छ, विद्यालयमा कति चाहिँ त्यसलाई उपयोग गर्न सकिएको छ, व्यवस्थापन गर्न सकिएको छ, दैनिक चाहिँ अब व्यवस्थापकीय हिसाबले चाहिँ कति प्रभावकारी बनाउन सकिएको छ, त्यो एउटा पाटो छ भने अर्को चाहिँ अनुगमनको पाटो। अब हिजो चाहिँ हामी अब यो सङ्घीय संरचना गइसकेपछि हाम्रो हिजोको संरचनाहरू चाहिँ डिजल्भ भए। हामीसँग 1053 वटा चाहिँ स्रोत केन्द्रहरू त्यहाँ चाहिँ अधिकृत लेभलको चाहिँ एउटा निरीक्षकको रूपमा चाहिँ स्रोत व्यक्ति रहेर एटलिस्ट चाहिँ सूचना आदान प्रदान गर्ने, त्यहाँको चाहिँ गतिविधि चाहिँ नियमन नियन्त्रण गर्ने चाहिँ एउटा माध्यम थियो। अहिले त्यो चाहिँ हटेको अवस्था छ। रिपोर्टिङको अवस्था असाध्यै कमजोर छ। अब साँच्चै भन्दाखेरि यहाँ मन्त्रालय, अर्थ मन्त्रालय अथवा चाहिँ राष्ट्रिय योजना आयोगबाट चाहिँ मासिक त्रैमासिक रूपमा चाहिँ प्रगति मागिन्छ, तर स्थानीय तहबाट प्रदेश तहबाट औपचारिक हिसाबले चाहिँ यसरी रिपोर्टिङ गर्ने र यहाँ गर्ने यसरी भन्ने एउटा चाहिँ संरचनागत संयन्त्र स्थापित भइसकेको अवस्था पाइँदैन, छैन। अहिले चाहिँ हामीले रिपोर्टिङ गर्ने भनेको त्यो सिगासको चाहिँ बजेट कति खर्च भयो त्यो लेखा सिस्टमको, अनि त्यहाँ हेर्ने, त्यहाँबाट डाउनलोड गर्ने, ल यति पर्सेन्ट चाहिँ खर्च भयो भन्ने बाहेक हामीसँग हामीले दिएको चाहिँ बजेट अथवा चाहिँ केन्द्रबाट गएको अथवा प्रदेशले गरेको अथवा स्थानीय तहले गरेको बजेटबाट आउटकम र आउटपुट के भयो भनेर भन्न सक्ने अवस्थामा छैनौँ। त्यस कारणले यो पाटोलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, सुशासनका कुरा अघि चाहिँ कृष्ण सरले जोड्नु भएको छ, सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ त्यो पाटो छ। ती कुरालाई पनि हामीले अब सङ्घबाट हुने सम्भावना र चाहिँ बजेटको स्रोत सीमाभित्र रहेर चाहिँ प्रयत्न भएका छन्। आगामी वर्षमा त पनि त्यो कुराहरूलाई चाहिँ फोकसमा राखिएको छ। अब मेरो अनुरोध के हो भने अहिले पहिलो कुरो चाहिँ समन्वयात्मक हिसाबले अब मैले अघि भने भवन निर्माणको कुरा धेरैजसो स्थानीय तहबाटै माग भएर आएको छ, अनि प्रदेशबाट पनि आएको छ, माननीयज्यूबाट उत्तिकै आएको छ। सबैको फोकस भवन निर्माणमा छ, क्वालिटीमा कहीँ पनि देखिएन। त्यस कारणले हाम्रो सोचलाई अलिकति परिवर्तन गर्नुपर्ने अवस्था र त्यसमा डुप्लिकेसन पनि भएको। अब हामी चाहिँ केन्द्रबाट पनि अब विभिन्न चाहिँ नाम संज्ञा दिएर चाहिँ भौतिक पूर्वाधारका विकासहरू गरिरहेछौँ। एउटा सिएलपिआइयुले चाहिँ भौतिक निर्माणका कामहरू गरिरहेछ भने अब सिएचआरडी मार्फत पनि नियमित बजेटभित्र चाहिँ राखेर राष्ट्रपति शहीद सुधार लगायतका कार्यक्रमहरूमा चाहिँ समावेश गरेर भौतिक निर्माणका अब ठुला विद्यालय, अपाङ्गता चाहिँ आवासीय विद्यालय, नमुना विद्यालय जस्ता चाहिँ नाम चाहिँ करण गरेर हामीले विद्यालय बनाइरहेका छौँ। त्यही चाहिँ प्रदेश र स्थानीय तहका पनि बजेटहरू कतिपय ठाउँमा, सबै ठाउँमा नहोला, कतिपय ठाउँमा दोहोरिएर गएको अवस्था पनि देखिरहेछ। अब यी कुराहरूलाई चाहिँ कसरी घटाउन सकिन्छ, आवश्यकतालाई चाहिँ आधार मानेर चाहिँ वितरणलाई चाहिँ अलिकति न्याय गर्न सकिन्छ भने त्यसले चाहिँ पक्कै हाम्रो सीमित स्रोत साधनबाट पनि धेरै उपलब्धि सम्पादन हुन सक्छ। र अबको पाटो भनेको मैले अब भने अब भौतिक पूर्वाधारलाई चाहिँ दोस्रो चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ। हाम्रो विद्यार्थी सङ्ख्या, हामीसँग भएका विद्यमान कक्षा कोठाहरूलाई चाहिँ हेर्ने हो भने अब त्यसलाई चाहिँ दोस्रो चाहिँ प्राथमिकता राखेर अब गुणस्तरमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो पाटोमा चाहिँ अब सङ्घको बजेटको हिसाबले त मैले प्राथमिकताका क्षेत्रहरू अघि अनुरोध गरेँ। अब अघि हाम्रो चाहिँ पूर्व सचिवजीले भनिसक्नु भएको छ, एलएमबिआई लक भइसकेको छ। अब चाहिँ हाम्रो चाहिँ हाताबाट चाहिँ सकिसकेको अवस्था छ। कृष्ण सर हुनुहुन्छ, उहाँहरू छलफलमा हुनुहुन्छ। त्यसलाई चाहिँ कुन रूपमा भोलि आउट गर्ने भन्ने हिसाबमा छलफल भइरह होला। अब प्रदेश र स्थानीय तहको बजेट बन्दै गर्दाखेरि यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो।